सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालयबाट मानव स्रोत विभाग मानव स्रोत निर्देशालयबाट नयाँ भर्ना सम्बन्धी सूचना निकालिएको छ, जसमा रहेको छ इन्सपेक्टरको लागि 99जना 99वटा सिट खुलाएको छ र असैको लागि 98वटा र परिचरको लागि तपाईँको 65वटा, परिचरको लागि 65वटा खुलाएको छ। जस अन्तर्गत यसैमा रहेर हामी सम्पूर्ण कुराकानी आज गर्नेछौँ। अनलाइन फर्म भर्न सकिन्छ कि सकिँदैन, कहाँबाट र कुन कुन विज्ञापनमा कति योग्यता चाहिएको छ, सम्पूर्ण डिटेल आज हामी तपाईँलाई दिनेछु। तबसम्म हाम्रो यस जब नोटिफिकेसन युट्युब च्यानलमा यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु, बेल आइकन नोटिफिकेसन अल गरिदिनु ताकि यस्तै राम्रो र इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। यसमा लेखिएको छ, नेपाल प्रहरी बल नेपालका सशस्त्र प्रहरी बल नेपालका रिक्त रहेका साधारण समूह साधारण उपसमूहतर्फ उल्लेखित पदहरूमा खुला प्रतियोगिताद्वारा पदपूर्तिका लागि देहा बमोजिम योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट अनलाइन मार्फत रु 10 को टिकट टाँसी स्वयं उपस्थिति भई आफूलाई स्वयं पार्ने आफूलाई पायक पार्ने सशस्त्र प्रहरी बल नेपालको कार्यालयहरू तोकिएको दरखास्त फारम बुझाउन सकिने यो दरखास्त आह्वान गरिन्छ। यसमा तपाईँको अनलाइन पनि यसमा अनलाइन मार्फत 10 को टिकट टाँसी तपाईँले स्वयं आफूले नजिकको सशस्त्र प्रहरी बलको बेस क्याम्पमा तपाईँले बुझाउन सक्नुहुनेछ। जस्तै यहाँ तल ठाउँ पनि तोकिदिएको छ। यसमा लेखिएको छ, दरखास्त दिने मिति भनेको 2080 साल 9 को महिना 20 गतेदेखि 2080 साल 10 को महिना 21 गतेसम्म तपाईँको 21 गतेदेखि 2080 साल 9 को महिना 20 गतेदेखि 2080 साल 20 गते 21 गते सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदहरूको हकमा मात्र दोबर दस्तुर बुझाई मिति 2080 साल 10 को महिना 22 गतेदेखि 2080 साल सरी 2080 साल 10 को महिना 22 गतेदेखि 2080 साल 10 को महिना 28 गतेसम्म तपाईँको डबल दस्तुरमा फर्म बुझाउन सक्नुहुनेछ। यसको सिङ्गल दस्तुरमा तपाईँको 2080 साल पुस महिनाको 20 गतेदेखि माघ महिनाको 21 गतेसम्म तपाईँको सिङ्गल दस्तुरमा रहेको छ। र डबल दस्तुरको कुरा गर्दाखेरि माघ तपाईँको 22 गतेदेखि माघको 28 गतेसम्म भनेपछि तपाईँको एक हप्ता रहेको छ डबल दस्तुरको फर्म भर्नलाई। अनि यहाँ रहेको छ सम्पर्क मिति र समय र स्थान रहेको तपाईँको कहाँ कहाँ रहेको छ यसमा पुरै तोकिदिएको छ। यसलाई हामी विस्तृत रूपमा कुराकानी गरौँ। अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षकको पदको उम्मेदवारहरूले मिति 2080 साल 11 महिना 2 गते भित्र र सशस्त्र प्रहरी परिचर विभिन्न ट्रेड पदको उम्मेदवारहरूले मिति 2080 साल 10 को महिना 24 गतेभित्र आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थिति भई सक्लै दरखास्त फारम बुझाउनु पर्ने हुन्छ। तपाईँको इन्सपेक्टर र असैको लागि 2000 फाल्गुन 2 गते आफूले जुन ठाउँमा फर्ममा चुज गर्नुभएको थियो त्यहाँ तपाईँ आफै गएर त्यहाँ स्वयं उपस्थिति हुनुपर्ने हुन्छ। अनि लेखिएको छ सशस्त्र प्रहरी निरीक्षक मिति 2080 साल 11 महिना 13 गते 11 बजे सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हल चोक काठमाडौँमा उपस्थिति हुनुपर्नेछ। र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको लागि त्यस्तै 2080 साल 11 महिना 13 गते 11 बजे दरखास्त फारम दर्ता भएका सम्बन्धित कार्यालयहरूमा तपाईँले जानुपर्ने हुन्छ। अनि यहाँ लेखिएको छ सशस्त्र प्रहरी परिचरको लागि 2080 साल 10 को महिना 25 गते 11 बजेदेखि सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचोकमा उपस्थिति हुनुपर्ने हुन्छ। जस्तै यहाँ लेखिएको छ तपाईँको विज्ञापन नम्बर 1 मा रहेको छ इन्सपेक्टरको लागि 54जना खुलामा रहेको छ। अशक्त अमर तपाईँको 4जना रहेको छ, महिलामा 8जना रहेको छ, आदिवासी जनजातिमा यस्तै गरेर तपाईँको 13जना रहेको छ, मधेसीमा 11जना, दलितमा 7जना र पिछडिएको क्षेत्रबाट 2जना रहेको छ। यस्तै कुरा गर्दाखेरि तपाईँको सशस्त्र प्रहरी सहायक निरीक्षकमा असैको लागि 98जना रहेको छ र परिचरको लागि तपाईँको विभिन्न ठाउँहरूमा 65वटा रहेको छ। यसमा कुल सङ्ख्याको कुरा गर्दाखेरि परिचर जम्मा परिचर सङ्ख्याको कुरा गर्दाखेरि 91वटा रहेको छ परिचरको सङ्ख्या। अनि यसमा हामी कुराकानी गर्नेछौँ अब दरखास्त फर्म दर्ता गर्ने स्थानहरू, जस्तै तपाईँले फर्म भर्न चाहनुहुन्छ, यदि इच्छुक हुनुहुन्छ भने हामीले कुन ठाउँमा हामीले पाएक पर्ने ठाउँ कुन छ यसमा तोकिदिएको छ। तपाईँ त्यहाँको सम्बन्धित यहाँ निकै त्यहाँ तपाईँको त्यहाँबाट नजिक पर्छ भने त्यहाँ गएर तपाईँहरूले फर्म दर्ता वा बुझाउन सक्नुहुनेछ। यहाँ लेखिएको छ सशस्त्र प्रहरी बल प्रधान कार्यालय हलचोकमा तपाईँले बुझाउन सक्नुहुनेछ, या तपाईँको सशस्त्र प्रहरी बल नेपाल नम्बर 1 बराह बाहिनी मुख्यालय पक्कली सुनसरीमा बुझाउन सक्नुहुनेछ। बर्दिवासमा रहेको छ महोत्तरीमा, बर्दिवास, पोखरा, चन्द्रौटा, कपिलवस्तु, बाह्र सिगमल, सुर्खेत, अतरिया, कैलालीमा रहेको छ। यस्तै गरेर यहाँको तपाईँको सम्पर्क नम्बर पनि तोकिएको छ। अब यहाँ अर्को स्थानमा दिएको छ। अब यहाँ लेखिएको छ सशस्त्र प्रहरी परिचरको पदको लागि कहाँ कहाँ बुझाउन सकिन्छ। जस्तै फर्म भर्दा सङ्कलन गर्नुपर्ने कार्यालय कहाँ रहेको छ भन्दाखेरि तपाईँ यदि परिचरमा फर्म भर्न चाहनुहुन्छ भने परिचरको लागि तपाईँको स्वयं प्रधान कार्यालयमै आउनुपर्छ। प्रधान कार्यालय हलचोक स्वयम्भूमा आउनुपर्छ तपाईँले। अनि यहाँको नम्बर यहाँ पनि दिएको छ। नियुक्ति हुनको लागि आवश्यक योग्यता, न्यूनतम योग्यता के के चाहिन्छ भन्दाखेरि यसमा तोकिएको छ। सशस्त्र प्रहरी इन्सपेक्टरको लागि विज्ञापन प्रकाशित भएको दिन 21 वर्ष पुरा भए 25 वर्ष ननाघेको र जन्ममिति 2055 साल 9 महिना 20 गतेदेखि 59 साल 11 उन्नाइस 59 साल 9 महिना 20 गतेसम्म तपाईँको यसको बिचमा हाराहारीमा हुनुपर्नेछ। मान्यता प्राप्त विश्वविद्यालयबाट स्नातक तह वा सो सरहको उपाधि प्राप्त गरेको, यदि तपाईँ ब्याचलर पढ्नु भएको छ भने त्यस्तो रहेको छ। अनि पुरुषको हकमा उचाइ कम्तीमा 5 फिट के भन्छ 5 फिट 2 इन्च हुनुपर्छ र तौल भन्दाखेरि 50 केजी हुनुपर्छ। महिलाको हकमा उचाइ भनेको कम्तीमा 5 फिट र तौल भनेको 42 केजी भएको हुनुपर्नेछ। अनि नेपाली नागरिकता हुनुभएको हुनुपर्नेछ। पुरुषको छातीको नफुलाइ 31 इन्च र फुलाइकन 33 इन्च भएको हुनुपर्नेछ र महिलाको यसमा नापिने र गिन्ती हुने छैन। अनि यस्तै गरेर विभिन्न किसिमको यहाँ रहेको छ। अब सहाय अनि यसमा सशस्त्र इन्सपेक्टरको लागि सरी असैको लागि 18 वर्ष पुरा भई 33 वर्ष नआएको हुनुपर्नेछ। अनि यतै तपाईँको प्लस टू पास भएको हुनुपर्नेछ। अब यसमा परिचरको लागि रहेको छ 18 वर्ष पुरा भई 25 वर्ष नआएको हुनुपर्नेछ र साधारण लेखपढ गर्न जान्ने हुनुपर्नेछ। परिचर भनेको खाना पकाउने हो, त्यही अब यताउताको काम गर्ने हो होइन। अब यहाँ त्यस्तै तपाईँको त्यस्तै सबै रहेको छ। अनि दरखास्त दस्तुर भनेको इन्सपेक्टरको लागि 1200 रहेको छ। अनि थप समावेशीको लागि प्रत्येक समावेशीको लागि 240 रहेको छ, थप गर्नुपर्ने हुन्छ। यहाँ खाता नम्बर र तपाईँको कार्यालय कोड, शीर्षक कोड सब यहाँ दिएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर रहेको छ, यसमा तपाईँले जम्मा गर्न सक्नुहुनेछ। अनि यसको रहेको छ तपाईँको सशस्त्र प्रहरी सहायक निरीक्षक असैको लागि 500 रहेको छ। अनि थप समावेशीको लागि 100 रुपियाँ रहेको छ। अनि यस्तै परिचरको लागि तपाईँको 200 रहेको छ र थप तपाईँको समावेशीमा फर्म भर्न चाहनुहुन्छ भने तपाईँको थप दुई के भन्छ 40 रुपियाँ रहेको छ। यहाँ कार्यालय कोड, खाता नम्बर, राष्ट्रिय वाणिज्य ब्याङ्कको सम्पूर्ण डिटेल यहाँ दिएको छ। यसै अन्तर्गत तपाईँले फर्म भर्न सक्नुहुनेछ। अनि यसमा लेखिएको छ, अर्को कुरा गर्दाखेरि के लेखिएको छ भन्दाखेरि परीक्षा विधि भनेको प्रारम्भिक शारीरिक परीक्षण, शारीरिक सहिष्णुता परीक्षा, विस्तृत स्वास्थ्य परीक्षण, आइक्यू परीक्षण, सशस्त्र प्रहरी निरीक्षक पदको लागि लिखित परीक्षा, सशस्त्र प्रहरी निरीक्षक र सहायक प्रहरी निरीक्षक सहायकको लागि, इन्सपेक्टर र असैको लागि तपाईँको लिखित परीक्षा पनि हुनेछ। र यसमा सम्पूर्ण डिटेल यहाँ दिएको छ र पछि लास्टमा अन्तर्वार्ता पनि हुनेछ। अनि त्यसपछि यहाँ के भन्छ भन्दाखेरि यहाँ अब सम्पूर्ण यहाँ डिटेल दिएको छ। यदि तपाईँले अनलाइन फर्म भर्न चाहनुहुन्छ भने, यहाँ लेखिएको छ सशस्त्र प्रहरी सेवाका राजपत्र द्वितीय कर्मचारीहरूको हकमा 30 वर्ष पुरा भई 30 वर्ष ननाघेको व्यक्ति उम्मेदवार हुन सक्नेछ।
त्यस्ता विभागीय उम्मेदवारहरूको हकमा सम्बन्धित दर्जाको आधारभूत तालिम अनिवार्य सम्पन्न गरेको हुनुपर्नेछ। अनि अनलाइन फर्म भर्न चाहनुहुन्छ भने यसमा अनलाइनको लागि रहेको छ। अनलाइन माध्यमबाट दरखास्त भर्नका लागि उम्मेदवारहरूले https://भर्ना.apf.gov.npमा गई दरखास्त फर्म भर्न सकिनेछ। अनलाइन दरखास्त फर्म भर्दा कुनै विधिमा तपाईँको केही विविधता भएमा तपाईँले यहाँ सम्पर्क नम्बर दिएको छ, यसमा बुझ्न सक्नुहुनेछ। अनि रहेको साधारण समूह, साधारण उपसमूह सम्बन्धित पदहरूको पाठ्यक्रम अनलाइन आवेदन दिने दरखास्त फारम तथा परीक्षा सञ्चालन हुने मिति 2080 मिति, समय, स्थान र परीक्षाको नतिजा लगायतका विभिन्न सशस्त्र प्रहरी बल नेपालको वेबसाइट www.apf.gov.npमा वा टोल फ्री नम्बर दिएको छ वा आधिकारिक फेसबुक पेज यहाँ दिएको छ, त्यसबाट सम्पूर्ण जानकारी तपाईँहरूले लिन सक्नुहुनेछ। तबसम्म हामी अर्को भिडियोमा हामी यसको सिलेबस लिएर आउनेछौँ, एसआई र इन्सपेक्टरको सिलेबस लिएर आउनेछौँ। तबसम्म यस जब नोटिफिकेसन युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानल सब्सक्राइब गरेर बेल आइकन नोटिफिकेसन अल गरिदिनु होला, ताकि यस्तै राम्रो इन्ट्रेस्टिङ भिडियोहरू तपाईँको साथमा पुगोस्। साथीहरू, आजको भिडियो यतिकै रहेको छ। अर्को भिडियोमा फेरि हामीहरू भेटघाट हुनेछ। तबसम्म बिदा दिनुहोस्। हस्त नमस्कार, जय नेपाल, राधे राधे।